एकदम क्लोज साथी चाहिँ मेरो एक दुईजना हुनुहुन्छ। लाइक पहिला त कुमारी हुँदाखेरि खासै साथी बनाउन मिल्दैन थियो। सो मलाई पहिला पढाउनु हुने एकजना सरले चाहिँ कुमारी छोडेपछि थाहा पाउने बित्तिकै अब त यतिकै हुँदैन, म तपाईँलाई एकजना साथी ल्याइदिन्छु है भनेर भन्नुभएको थियो।
हजुर।
म त साथी पनि ल्याएर हुन्छ र भन्ने जस्तो भयो। तर उहाँले एकजना साँच्चै मेरो साथी चाहिँ घर ल्याउनु भयो, अब तपाईँ उहाँको साथी बन्नुपर्छ है भनेर भन्नुभयो।
हजुर।
अनि म चाहिँ जबरजस्ती यसरी थोपेर पनि कसरी साथी हुन्छ र भन्ने लागिरहेको थियो। तर बोलाइसकेपछि सँगै बसेर हामी पढ्न थाल्यौँ अनि यत्तिकै साथी अब बढ्दै रिलेसन बढ्दै गयो। हामी चाहिँ 14 इयर्स भइसक्यो अहिले साथी भएको, कनेक्सनमा छ।
अहिलेसम्म पनि कनेक्सन?
अहिले यहाँ छैन, बाहिर छ।
हजुर हजुर।
अनि त्यही एक दुईजना चाहिँ यसरी क्लोज जोसँग चाहिँ सबै कुराहरू सेयर हुन्छ। अरू चाहिँ मेरो अब डान्स क्लासमा पनि बहिनीहरू, साथीहरू जस्तै छ, एकदम केयर गर्ने, हाहु गर्ने खालकै, रमाइलो गर्ने खालकै छ उनीहरू।
रमाइलो गर्ने।
अनि जुन अब म त्यो बाजाहरूको ग्रुपमा पनि गइरहेको हुन्छु, त्यहाँ पनि अब भाइहरू एकदम डिफ्रेन्ट एज ग्रुपको छ, किनभने त्यहाँ त सिनियरहरूले पनि सिक्नुहुन्छ, सानो जुनियरहरूले पनि सिक्नुहुन्छ। सबैसँग घुलमिल गर्ने सिक्ने चाहिँ त्यो एउटा ठाउँ चाहिँ मैले पाएँ। सानोलाई कसरी बोल्ने, ठुलोलाई कसरी बोल्ने भन्ने कुरा चाहिँ त्यहाँ बसेर सबैसँग कसरी एडजस्ट हुने भन्ने चाहिँ मैले त्यहाँ सिक्न।